जलवायु परिवर्तनको असर कस्तो हुन्छ? यो कुनै परको किताबमा पढ्ने कुरा मात्रै होइन है। आज हामी पुथा उत्तरगंगाको कथालाई नजिकबाट नियाल्दैछौँ, जहाँ जमिन, जंगल र जनजीवनमा जलवायु संकटको प्रत्यक्ष असर परिरहेको छ र सायद समाधानको बाटो पनि त्यही कतै लुकेको छ। एकछिनलाई सोचौँ त, एउटा यस्तो ठाउँ जहाँ हरेक परिवारको जीविका खेतबारीको उब्जनी र जंगलको जडीबुटीसँगै जोडिएको छ। हो, पुथा उत्तरगंगा त्यस्तै ठाउँ हो। तर प्रकृतिसँगको यही गहिरो नातामाथि नै आज जलवायु परिवर्तनले ठूलो संकट ल्याइदिएको छ।
ल, सुरुमा त समुदाय, कृषि र प्रकृति बीचको यही गहिरो सम्बन्धलाई अलिकति बुझौँ। यहाँका लागि जमिन भनेको केवल माटोको थुप्रो होइन, यो त उनीहरूको जीवनशैली, उनीहरूको पहिचानको आधार हो।
अब यहाँ जीवनयापन भन्ने शब्दको अर्थ पनि अलि फरक छ। यो केवल जागिर वा कमाई होइन, यो त स्थानीय इकोसिस्टमको स्वास्थ्यसँगै चल्ने एउटा चक्र हो भनौँ न। खेतबारीले उब्जनी दिन्छ, घरमा खाना पाक्छ, जंगलले जडीबुटी दिन्छ, घर खर्च चल्छ। त्यसैले मौसममा आउने सानोतिनो परिवर्तनले पनि यहाँको पुरै समुदायको अस्तित्वमाथि नै प्रश्न खडा गरिदिन्छ।
त्यसो भए यो सन्तुलन अहिले कसरी बिग्रिँदैछ त? कुरा के हो भने जलवायु परिवर्तनले यहाँ चुनौतीहरूको एउटा लामो श्रृङ्खला नै सुरु गरिदिएको छ, जसको असर खेतबारीदेखि लिएर घना जंगलसम्मै पुगेको छ।
यो संकटको कथा सुरु हुन्छ खेतबारीबाट। पहिले के हुन्छ भने मौसमको कुनै ठेकान हुँदैन, कहिले पानी पर्ने, कहिले नपर्ने। अनि त्यसपछि खडेरीले जमिन नै सुकाइदिन्छ। कमजोर बनेका बोट बिरुवामा किराहरूको प्रकोप झन बढ्छ। यी सबैको परिणाम एउटै हो, उत्पादन घट्नु। र जब खेतको उब्जनी घट्छ, स्वतः घरको भान्सामा खाद्य असुरक्षा बढ्छ।
तर समस्या यतिमै रोकिएन। यो त सिधै जंगलसम्म पुग्यो। तापक्रम बढ्दै जाँदा डढेलोको जोखिम मात्रै बढेको छैन, यसले यार्सा गुम्बा जस्ता बहुमूल्य जडीबुटीको गुणस्तर पनि ह्वात्तै घटाइदिएको छ। अब यसले के भयो भने एकातिर स्थानीयको आम्दानीको स्रोत सुक्दैछ भने अर्कोतिर पुरै जैविक विविधता नै खतरामा परेको छ।
अब यी वातावरणीय समस्याले आर्थिक असर चाहिँ कसरी पार्छन् त? पहिलेको कुरा गरौँ। जडीबुटी सङ्कलन र खेतीपाती ठिकठाक चल्दा स्थानीय बजार पनि राम्रै चलेको थियो। तर अहिले अवस्था कस्तो छ भने वातावरणमा भएको क्षतिले स्थानीय अर्थव्यवस्था, पूर्वाधार र पर्यटनलाई सिधै असर गरिरहेको छ। यो त एउटै सिक्काका दुई पाटा जस्तै हो। अब यति धेरै कुरा देखेपछि केही त तुरुन्तै गर्नुपर्छ भन्ने देखिन्छ, होइन त? अब हामी समस्याको वर्णनबाट समाधानको अनिवार्यतातिर लागौं।
त्यसो भए यो यति जटिल परिस्थितिको सामना कसरी गर्ने त? चुनौतीहरू त छर्लङ्गै छन्, तर समाधानको बाटो चाहिँ के होला? यसको समाधानको चुरो कुरो के हो भने हामीले जलवायु परिवर्तनका असरहरूलाई सकेसम्म कम गर्नै पर्छ र सँगसँगै बदलिदो मौसमसँग अनुकूलन हुने उपायहरू पनि अपनाउनै पर्छ। यो नै त्यो मुख्य रणनीति हो जसले भविष्यको बाटो देखाउँछ।
अब आशाको कुरा गरौँ। यस अन्तिम खण्डमा हामी दिगोपनातर्फ लैजाने ती सक्रिय कदमहरूबारे कुरा गर्नेछौँ जसले साँच्चीकै नै एउटा बलियो र लचिलो भविष्य बनाउन मद्दत गर्न सक्छ।
समाधानको यो बाटोमा तीनवटा महत्त्वपूर्ण खुड्किलाहरू छन्। यो सबै सुरु हुन्छ चेतनाबाट, जब समुदायले समस्यालाई राम्ररी बुझ्छ। त्यसपछि आउँछ अनुकूलनका उपायहरू, जसले तत्काल राहत दिन्छ। र अन्तमा यी सबै प्रयासहरूलाई एकै ठाउँमा जोडेर एकीकृत गरिन्छ, ताकि समाधान दिगो बनोस्। यो एउटा सिलसिलेवार यात्रा हो।
र यहाँ बुझ्नुपर्ने सबैभन्दा महत्त्वपूर्ण कुरा के छ भने यो सबै गर्नुको लक्ष्य आजको समस्या टार्नु मात्रै होइन, यो त भोलिको लागि एउटा बलियो जग बसाल्नु हो। यो अल्पकालीन राहतभन्दा पनि दीर्घकालीन सामुदायिक समृद्धिको खोजी हो।
र अन्त्यमा एउटा प्रश्नमा आएर टुङ्ग्याउँ। दिगो विकासको यो लामो यात्रामा समुदायको वास्तविक भूमिका चाहिँ के हुन सक्छ? पुथा उत्तरगंगा त एउटा उदाहरण मात्र हो, तर यसको कथाले हामी सबैलाई सामुदायिक शक्ति र जस्तो सुकै ठाउँमा पनि सम्भव हुने लचिलोपनको बारेमा गहिरोसँग सोच्न बाध्य बनाउँछ।